अस्ति म जुम्लामा के अरे हुम्लामा म पुग्दाखेरि बत्ती छैन हेर्नु। यो युगमा बत्ती छैन।
अहिलेको ऊर्जा मन्त्री कुलमान घिसिङलाई भन्नु भएन, उहाँले भन्नु भएको छ त उज्यालो नेपालको कुरा गर्नु भएको छ, देशभरि बत्ती बलेको छ।
2000 हो खोइ अब त्यहाँ त अन्धकार नेपालै छ हेर्नुहोस्। म त टु बी अनेस्ट भन्छु।
आशिका तामाङ दिदी चाहिँ हुम्ला भिजिटमा जानुभएको रहेछ। त्यही विषयलाई लिएर उहाँले हुम्ला भिजिट 4 दिनको भिजिट गरेर आएर काठमाडौँमा चाहिँ ऋषि धमला सरसँग चाहिँ इन्टरभ्यू गरिरहेको भिडियो मेरो फेसबुकमा आएको थियो। मैले त्यो हेर्दा चाहिँ उहाँले भन्नुभएको छ कि हुम्लामा अझै बत्ती छैन, मोबाइल फोनको सुविधा चाहिँ टावरहरू छैन, एकदमै हामी 4 रात अँध्यारोमा बसिरहेर आयौँ भन्ने कुरालाई लिएर प्रस्तुत गर्नुभएको थियो। पहिलो कुरा त आशिका दिदी हजुरलाई एकदमै धन्यवाद हृदयदेखि नै, किनभने तपाईँले यस्तो विकट ठाउँमा गएर भिडियो हेरेर आफ्नो सबै प्रतिक्रिया एउटा सामाजिक सञ्जालबाट दिनुभएको छ। हजुरलाई एकदम सल्युट गर्न चाहन्छु, किनभने हाम्रो कर्णालीको विषयमा बोल्ने चाहिँ एकदमै कम छ के। हाम्रो कर्णालीको विषयमा कसैले बोलिदिँदैन, प्लस बोले पनि अब त्यस्तै हो, अलिअलि न राम्रोसँग केही गर्ने न केही गर्ने त्यस्तै छ होइन। त्यही भएर हजुरलाई एकदमै thank you so much. हजुरले गरेको कुराको थोरै मैले आफ्नो ठाउँको कुरा पनि जोड्न चाहेँ। हुम्ला त अब सुर्खेतबाट धेरै टाढा छ होइन, अब 2 दिन करिबन 3 दिन लाग्छ। त्यही नजिकैको मेरो सुर्खेत र दैलेख त सिमाना एउटै हो, नजिकै पर्छ सिमाना वारिपारी। जम्मा 4 घन्टाको बाटो छ। 4 घन्टाको बाटोमा पनि हामी पनि अहिले अँध्यारोमै छौँ दिदी। किन भन्दा अहिले होइन, उहिलेदेखि नै भनौँ न, मेरो बाउ बाजे पुर्खादेखि जस्तो थियो त्यस्तै छ अहिले पनि। दैलेख सबै ठाउँमा भन्न मिल्दैन, सबै बजारहरूमा राम्रै होला, तर मेरो गाउँमा चाहिँ अझै म अँध्यारोमा, मेरो त्यहाँको जनताहरू अझै अँध्यारोमा छन्। यो विषयलाई लिएर हजुरले कुरा गर्नुभएछ एकदमै राम्रो। यस्तै कुरा हाम्रो स्थानीय सरकार, केन्द्रीय सरकारहरूले सुनेर बुझेर केही गरिदिएको भए हामी पनि उज्यालोमा बस्न चाहन्थ्यौँ, हामीलाई पनि उज्यालोको रहर होला होइन। अझै पनि झोरो बालेर हिँड्नुपर्ने अवस्था छ क्या हाम्रो ठाउँमा। यो कुन ठाउँ हो भनेर धेरैको मनमा लागिरहेको होला। मेरो घर दैलेख जिल्ला दुल्लु नगरपालिका 9 चिसापानी टोलमा पर्छ। हाम्रो त्यहाँको स्थानीय सरकारको कानमा त अब तेल पसिसक्यो भन्दा पनि केही फरक पर्दैन, किन भन्दा यतिचोटि अब उहाँलाई वडामै गएर वडा अध्यक्षजीहरू, हाम्रो अब वडाको सदस्यजीहरूलाई कतिचोटि भन्यो हामी यस्तोमा छौँ, हामीलाई अरू केही पनि चाहिँदैन तपाईँकोबाट, हामीलाई एउटा बत्तीको व्यवस्था गरिदिनु पर्यो, बिजुलीको पोलहरू गाडिदिनु पर्यो भनेर धेरैचोटि रिक्वेस्ट गर्दा पनि उहाँहरूले सुन्नु नसुन्यो, अब यिनीहरू को हुन् र हामी त अहिले यस्तो भइसक्यौँ भन्नेमा जानुभएको छ क्या उहाँहरू। रियल के कुरा गर्दा तपाईँहरू वडाको कोही पनि जनप्रतिनिधिहरूले यो भिडियो हेरिराख्नु भएको छ भने कृपया यो भिडियोलाई थोरै मान्यता दिनु होला, किनभने यो म एकजना बोलेको आवाज होइन क्या, मेरो त्यो टोल सबैले बोलेको आवाज मेरो हो। त्यहाँका जति पनि जनता छन् ती सबैले एकैचोटि बोलेको आवाज मान्नुपर्ने हुन्छ। कि।